स्वयम्भूस्थित थेक्सुम छोफेलिङ गुम्बामा ग्याल्पो ल्होसारको अवसरमा विविध मोल्लाम पाठसहित सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। ग्याल्पो ल्होसार हिमाली महायान वज्रयान बौद्ध धर्मावलम्बीहरूले विशेष महत्त्वका साथ मनाउने पर्व हो। तिब्बती चान्द्रपात्रो अनुसार नयाँ वर्षलाई स्वागत गर्नका लागि विविध कार्यक्रमहरू आयोजना गरी ल्होसार मनाइन्छ। मुख्यतया नेपाल, भारत, भुटान लगायत संसारभर हिमाली महायान वज्रयान बौद्ध परम्परा अनुसरण गर्नेहरूले ग्याल्पो ल्होसारको अवसरमा विविध धार्मिक सांस्कृतिक कार्यक्रमहरू आयोजना गरी यो पर्व मनाउने प्रचलन रहेको छ। विगतका वर्षहरूमा आफ्नो काय, वाक र चित्तबाट ज्ञात अज्ञात रूपमा भए गरेका अकुशल कर्महरू क्षय भएर जाउन् र आउने नयाँ वर्षमा सम्पूर्ण सत्व प्राणीहरूको हितको लागि आफ्नो चित्तलाई परिशुद्ध पार्न सकौँ भन्ने अधिष्ठान राखी हिमाली महायान वज्रयान बौद्ध धर्मावलम्बीहरूले ल्होसार पर्व मनाउने गर्दछन्। विशेष गरी हामीले ज्ञात अज्ञात रूपमा जगाउने अकुशल चित्त स्वभाव, राग, मोह, द्वेषहरूलाई आउने नयाँ वर्षभरि पञ्चज्ञानमा परिणत गर्न सकौँ भन्ने सङ्कल्प गरिन्छ। सबै खाले बाधाहरू हटेर जाउन् र सत्व प्राणीहरूको निम्ति सुख र सुखको हेतु निर्माण होस् भनी भव्य रूपमा ग्याल्पो ल्होसार मनाउने प्रचलन रहेको छ।
हाम्रो वर्ष बितेको वर्षलाई गएर पनि आउँदो वर्षमा चाहिँ हामीले यो जुन नराम्रो विघ्न बाधा आफू मान्छेको मात्रै नभएर समस्त प्राणीको निमित्त चाहिँ हाम्रो रिस, राग, अभिमान, घमण्ड चाहिँ सबै यो तर यो नष्ट भएर जान सकोस्। अनि आउँदो वर्षमा चाहिँ त्रिरत्नको द्वाराले चाहिँ हामीलाई प्राण प्रतिष्ठान र अधिष्ठान झिनलाभ भन्छ, ब्लेसिङ भन्छ, त्यो प्राप्त होस् भनेर चाहिँ अनि शुद्ध भएर चाहिँ हामी एकदम नुहाएर हामीले एकदम फ्रेस भएको जस्तै भएर चाहिँ हामीले नयाँ कपडा लगाएको जस्तो आउँदो पहिलो वर्षको पहिलो महिनाको पहिलो दिनमा चाहिँ हामीले पहिलो ल्होसारमा चाहिँ लामा ल्होसार भन्छ, त्यो ल्होसारको लागि welcome गर्नुको लागि चाहिँ अगाडिको दिनमा हामीले चाहिँ यो अघि जस्तो मान्छेको स्वरूप बनाएर लुई अब एउटा हाम्रो केही दशग्रहको स्वरूप बनाएर चाहिँ हामीले विधिवत तरिकाले त्यसलाई सिस्टमेटिक तरिकाले हामीले त्यसलाई सबैले बुझ्ने भाषामा मन्छाउने पन्छाउने भन्छौँ। अनि त्यो छ।
यसपटकको ल्होसारमा थेक्सुम छोफेलिङ गुम्बाका आवासीय लामा गुरुहरू लगायत श्रद्धालु उपासक उपासिकाहरूले सबै खाले विघ्न बाधा हटेर जाउन् र सबै सत्व प्राणीको हित सुख समृद्धि होस् भनी कामना गर्दै गुम्बामा 3 दिनसम्म धार्मिक प्रवचनसहित विविध मोल्लाम पाठ सम्पन्न गरिएको थियो।
नराम्रो दोषहरूलाई चाहिँ मेटाएर राम्रो राम्रो भगवान बुद्धको पञ्चज्ञान प्राप्त हुन सकोस्। त्यो मात्रै नभएर सारा संसारको प्राणीले चाहिँ राम्रो उमङ्ग हुन सकोस्। हामीले हरेक चिज हाम्रो बारीमा हरेक वृक्षहरू पनि हाम्रो अन्न बाली पनि राम्रो पस्टेर जाओस् भनेर चाहिँ यो खालकोले चाहिँ यो सन्देश दिन्छ आजको पूजाले चाहिँ।
ग्याल्पो ल्होसारको शुभकामना सहितको विशेष मोल्लाम पाठ कार्यक्रममा श्रद्धेय लामा गुरुहरूले नेपालको हिमाली लगायत विभिन्न क्षेत्रमा बसोबास गर्ने शेर्पा लगायत महायान बौद्ध धर्मावलम्बी समुदायद्वारा फागुन शुक्ल पक्ष प्रतिपदा तिथिका दिन नयाँ वर्षका रूपमा विविध कार्यक्रम आयोजना गरी ग्याल्पो ल्होसार मनाइने गरिएको बताउनुभयो। पारिवारिक जमघट, आफन्त भेटघाट तथा गुथुक खाप्से लगायत परिकार खाएर हर्षोल्लासका साथ मनाइने यस पर्वले शेर्पा जातिको पहिचान र विशेषतालाई झल्काउने उहाँले बताउनुभयो।
वर्षभरिमा सबैलाई राम्रो सुख शान्ति होस् भनेर भरे एउटा चाहिँ दिन दशा ग्रह सबै फ्याँक्ने एउटा चाहिँ अब चलन छ हाम्रो बुद्धिस्टमा। र आजको पूजा गरेर चाहिँ यो वर्षभरिको लागि चाहिँ हामी सबै प्राणीहरूको लागि राम्रो होस्, सबै प्राणीहरूको लागि चाहिँ सुख शान्ति होस् र अब भड्किरहेको आत्माहरू पनि सुख शान्ति भएर चाहिँ देवलोकमा जन्म लियोस् र सबै यो अब पितृहरू पनि राम्रो होस् र हाम्रो यो जुन यो हाम्रो हामी चाहिँ अब एक आवासमा सबैलाई राम्रो होस् भन्ने चाहिँ भरे पूजा हुन्छ।
ल्होसार पर्व सामान्यतया पुरानो साललाई विदा गर्ने र नयाँ साललाई स्वागत गर्ने पर्व हो। यो पर्वको अवसरमा गुम्बा, चैत्य, विहार आदिको सरसफाई गरी पूजापाठ तथा दीप प्रज्वलन गर्ने गरिन्छ। एक आपसमा खुसी साटेर शुभकामना आदान प्रदान गरिने भएकाले यस पर्वलाई मेलमिलापको पर्व पनि भन्ने गरिन्छ। संस्कृति, परम्परा र मान्यतालाई अनुसरण गर्दै मनाइने ग्याल्पो ल्होसार लगायत चाडपर्वहरूले पारिवारिक माया, सामाजिक सद्भाव एवं एकता कायम राख्न योगदान पुगोस्। ल्होसारको अवसरमा आयोजना भएको विविध मोल्लाम पाठको पुण्य प्रभावले मानिसहरूमा भएका रिस, राग, मोह जस्ता अकुशल भावनाहरू क्षय भई पञ्चज्ञानमा परिणत होउन् भन्ने शुभकामना अर्पण गर्दछौँ। भवतु सर्वमङ्गलम।